Good morning DXN.
Good morning.
मेरो नाम भक्तिप्रसाद सेनाई। मेरो यो दोस्रो इन्टरभ्यू हो। मैले आज अलिकति टेस्टिमोनियल, मैले विगत 5 महिनादेखि, 5 महिना भयो होला, 5 महिनादेखि चाहिँ मैले उहाँलाई चाहिँ प्रोडक्ट युज गराइरहेको छु। उहाँ युरोप कन्ट्री बेल्जियममा हुनुहुन्छ र उहाँ चाहिँ किडनीको समस्याले गर्दा चाहिँ एकदमै पीडित हुनुहुन्थ्यो र अहिले उहाँसँग मैले 5 महिना पछि मैले भेट्ने मौका पाएँ। अहिले तपाईँको फेस्टिभलको कारणले गर्दाखेरि घरमा चाहिँ सम्पूर्ण परिवारसँग चाहिँ भेट्नको लागि चाहिँ उहाँ बेल्जियमबाट चाहिँ नेपाल आउनुभएको थियो। त्यही मौकामा चाहिँ मैले पनि उहाँसँग दमक सर्भिस सेन्टरमा सानो एउटा इन्टरभ्यू लिने मैले मौका पाएँ र उहाँको विगत मैले 5 महिनादेखि प्रोडक्ट युज गराउँदाखेरि कस्तो कस्तो फाइदा भयो र अहिले कस्तो छ भनेर चाहिँ मैले उहाँलाई नै यो माइक दिन्छु। मैले पनि यो इन्टरभ्यू सानो बनाउने प्रयासमै छु। मैले यो माइक चाहिँ उहाँलाई नै।
हजुर नमस्कार। मैले चाहिँ 5 महिना पुरा भएर 6 महिना लाग्यो होइन। त्यसलाई चाहिँ मलाई हेल्प चाहिँ गरेको छ, पुरै इम्प्रुभ भएको छैन तर थोरै भएको छ, थोरै केही काम गरेको छ।
इम्प्रुभ चाहिँ थोरै भएको छ।
हजुर, अनि इम्युनिटी पावर बढेको छ मलाई त्यसले, थोरै क्यालोरी।
के के युज गर्नुभयो? इम्युनिटी पावर छ,
सिफ्ट आरजी जेल मुरन्जी जुस, यति नै हो। मैले
तर उहाँले युज त गरिदिन्छ, तर एकदमै राम्रोसँग युज गर्नुहुन्छ।
फुल डोजमा छ मेरो त, 5-5वटा ल्याएको छ।
फुल डोजमा मास्टर प्रोडक्ट तरिकाले चाहिँ उहाँले युज गर्दै हुनुहुन्छ।
हजुर,
अहिले अब पहिलाभन्दा जस्तै अब ब्लड पनि इम्प्रुभ भएको छ।
ब्लड पनि अलिकति इम्प्रुभ भएछ,
जे होस् उहाँ 80% हजुरको किडनीको समस्या थियो, अहिले केही इम्प्रुभ त भएको होला नि त।
60% थियो, अहिले थोरै केही थोरै भएको छ, तर अरू कुरा राम्रो भयो नि त। इम्प्रुभै त किडनी फङ्सन इम्प्रुभ त धेरै भएको छैन हल्का, तर मेरो चाहिँ अलिकति ब्लड इम्प्रुभ भयो अनि इम्युनिटी पावर अलिक बढेको जस्तो मलाई अलिकति पहिलाभन्दा धेरै इनर्जी आएको छ कि, त्यही हो।
जे होस् प्रोडक्टबाट हजुर सेटिस्फ्याक्सनै हुनुहुन्छ।
ठिकै, अब भर्खर भर्खरै त लिएको होइन, यो त लङ टाइम लिनुपर्छ भन्नुभएको छ नि त हजुरले, त्यो भएर।
हजुर हजुर, हजुरको नाम र हजुरको बसाइ कहाँ छ होइन, यसो हतो पनि अहिले कहाँबाट सुरु गर्नुभयो?
म चाहिँ, मेरो नाम कृपा दाहाल हो। म हुन त नेपाल काठमाडौँ हो, अहिले हालसाल चाहिँ बेल्जियम छ बसाइ।
लामो समय भयो बेल्जियममा त,
लामो समय भयो, 26 वर्ष भयो बेल्जियम बसेको।
26 वर्ष। त्यही त अब हजुरले, अब मैले त हजुरलाई अब जस्ट मेरो टिम मेम्बर, हाम्रो बिजनेस पार्टनर साथीबाट हजुरसँग चिनजान भएको हो र उहाँको नाम चाहिँ बेडारी,
सुभा बेणारी होइन,
सुभा बेडारी सर हुनुहुन्छ। उहाँबाट चाहिँ उहाँसँग म चिनजान हुन पुगेँ। बिचमा हाम्रो लगभग 1-2 दिन चाहिँ कसरी खाने, के फाइदा छ भनेर यिनै विषयमा 2-3 दिन हाम्रो छलफल भयो।
छलफल भयो।
त्यस पछाडि अब उहाँले खाने मन गरेपछि चाहिँ सुरुवात गर्नुभयो। अहिले उहाँले चाहिँ लगभग 5 महिनादेखि चाहिँ ज्ञानोथेरापीको हिसाबले चाहिँ प्रोडक्ट युज गर्दै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसरी पनि बुझौँ, उहाँले जुन प्रोडक्ट खानुहुन्छ एभरेजमा झन्डै झन्डै महिनाको 30 देखि 40 हजार नेपाली बराबर पैसाको चाहिँ उहाँले प्रोडक्ट युज गर्नुहुन्छ मलाई जहाँसम्म लाग्छ।
पुग्छ पुग्छ, 40 पुग्छ मजाले।
मैले अहिले उहाँलाई मैले मोटामोटी उहाँसँग मैले जानकारी के पाएँ भन्दाखेरि सायद उहाँको अलिकति भोइस अलिक मसिनो थियो र सायद तपाईँलाई त्यो आवाज त्यहाँ पुग्दैन भनेर त्यही कुरालाई चाहिँ मैले रिभ्यू गर्दैछु।
रिपिट
र अहिले उहाँको केही इम्प्रुभ भएको छ, टोटल्ली किडनी फङ्सन त्यति स्टेबल छ, तर एनर्जी उहाँले पाउनुभएको छ, ब्लड सर्कुलेसनहरू अनि होमोग्लोबिनको मात्रा बढेको छ भन्नुभयो।
स्टेबलै छ।
बाँकी सजिलैसँग खाना डाइजेस्ट भइरहेको छ, त्यस्तो गाह्रो उहाँलाई केही पनि छैन। र उहाँले यो प्रोडक्टलाई उहाँले पनि बुझ्नुभएको छ, लामो सक्नुभएको छ। गरौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ लामो समयसम्म उहाँले युज गर्नुपर्छ, उहाँलाई पनि जानकारी छ। किनभनेदेखि उहाँले चाहिँ मोटामोटी हाम्रो डिएक्सनको जति पनि हाम्रो डक्टरले बोलेका भिडियोहरू छन्, लिडर प्रोफाइल भिडियोहरू उहाँले चाहिँ फेरि पनि आफ्नो चित्त बुझाउनको लागि चाहिँ उहाँले भिडियोहरू हेरिरहनुहुन्छ, जानकारी लिइरहनुहुन्छ समग्रमा, प्रोडक्ट पनि युज गरिरहनु भएको छ। र मैले उहाँलाई भनिरहेको थिएँ, मैले आफ्नो तर्फबाट पनि भनेको होइन, यो चाहिँ हाम्रो सबै साथीहरूले हेर्नुभएको होला। डाक्टर परवाना सरले चाहिँ हामीलाई ट्रेनिङ दिँदाखेरि चाहिँ भन्नुभएको छ, हाम्रो सम्पूर्ण सेललाई चाहिँ रिजनरेसन हुनको लागि चाहिँ 3 वर्षसम्म हामीले यो प्रोडक्ट खायौँ भनेदेखि चाहिँ हाम्रो जति पनि शरीरमा भएका सेलहरू चाहिँ एक्टिभ हुन्छन् भनेर चाहिँ हाम्रो डाक्टर परवाना सरले भन्नुभएको छ। मैले पनि उहाँलाई त्यही सजेसन गरेको छु। अब प्रोडक्ट रेगुलर युज गर्नुहुन्छ। अब कहिलेकाहीँ उहाँ एभाइलेबल भएन भने पनि अब उहाँले चाहिँ छोराहरू अब राम्रो शिक्षित हुनुहुन्छ र अरू देशबाट पनि उहाँले मगाएर अनलाइन मगाएर चाहिँ प्रोडक्ट युज गर्नुभएको छ। पहिला बेल्जियमबाटै उहाँले चाहिँ प्रोडक्टहरू सर्भिस सेन्टरमा गएर लिनुहुन्थ्यो। कुनै समय त्यहाँबाट नपाएपछि सेकेन्ड कन्ट्रीबाट पनि उहाँले मगाएर प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ। आज उहाँसँग मेरो 5 महिनादेखि चाहिँ वाट्सएप कम्युनिकेसनहरू बराबर कसरी खाने, कुनै सानो समस्या हुँदाखेरि मलाई चाहिँ उहाँले सोधिहाल्नुहुन्थ्यो। त्यो कुरालाई मैले चाहिँ उहाँलाई आफूले पाएको अनुभव र आफूले नजानेको हाम्रो सिनियरहरूसँग पनि सोधेर मैले उहाँसँगलाई चाहिँ केही इन्फर्मेसनहरू सेयर गरिरहन्थेँ। अहिले अब यही नेपाल हाम्रो तिहार चाडबाडमा चाहिँ अब दसैँ अघि आउनुभएको पक्कै पनि मलाई जहाँसम्म लाग्छ। र अलिक अब घरमा आमा बुवा सबैसँग भेट्ने एउटा त्यो तयारीको साथ अहिले उहाँ भनौँ न अब छुट्टी आउनुभएको हो। अब एक महिना जति समय रहेछ, अब 15-20 दिन त समय सकिसक्यो। अब छोटो समय छ र पनि उहाँसँग मेरो फिजिकल्ली भेट्ने एउटा मन थियो। उहाँले पनि त्यो समय थोरै निकालेर चाहिँ ल ठिकै छ नि त, हामी दमक सर्भिस सेन्टरमा भेटौँ भन्ने खालको कुरो राख्नुभएको थियो। र म एउटा औपचारिक रूपमा उहाँसँग म भेट्न मात्रै आएको हुँ। र मैले चाहिँ अब किन उहाँलाई पनि सोध्नु पऱ्यो नि होइन, अब कतिको इन्ट्रेस्ट हुनुहुन्छ होइन। म सानो कुराहरू तपाईँसँग सोध्छु। लामो समय भन्नाले 5 महिनादेखि ज्ञानोथेरापीको हिसाबले प्रोडक्ट युज गर्दै हुनुहुन्छ होइन, हजुरलाई कतिको सहज भएको छ हाम्रो डिएक्सनको उत्पादनले, तपाईँलाई फाइदा बेफाइदा कस्तो लागेको छ भनेर चाहिँ एउटा सानो म भिडियो बनाउँछु भनेर उहाँसँग सल्लाह गरेर चाहिँ मैले यो भिडियो बनाएको हो होइन। र पक्कै पनि उहाँले मलाई जति जानकारी दिनुभयो पोजिटिभै जानकारी दिनुभएको छ। उहाँको अहिले स्वास्थ्यमा पहिलाभन्दा निकै सुधार भएको छ। र बाँकी प्रसङ्ग उहाँकै मुखार बिन्दुबाट म फेरि पनि उहाँलाई यो माइक दिएर चाहिँ
हजुर, त्यही हो, हजुरले भन्नुभयो जस्तै नै मलाई इम्प्रुभ भएको छ पहिलाभन्दा केही हेल्थ। अब किडनी फङ्सनै नभए पनि हल्का भएको छ, त्यो पनि 1-2%ले, तर अरू अरू अब शरीरको यो हिमोग्लोबिन राम्रो बढेको छ अहिले। 5 महिना खाएपछि मैले यहाँ आउने बेला चेकअप गराएको थियो, पहिला मेरो 9 थियो भने अहिले 12 छ होइन।
निकै ठुलो इम्प्रुभ भयो नि।
त्यो छ। अनि मलाई त्यही अब भने नि मैले अघि इम्युनिटी पावर पहिलाभन्दा बढेको छ। अब 5 महिना पुरा भएर 6 महिना लाग्यो होइन, हेर्दैछौँ। अब म चाहिँ खान्छु किनकि मलाई यसले हेल्प गरिरहेछ। अब म जस्तो बिमारीहरू अरूले पनि खानु भए राम्रो भन्छु म चाहिँ होइन। सकेसम्म आफ्नो हेल्थभन्दा ठुलो केही होइन, खाँदा राम्रो हो।
हजुरको किडनी चाहिँ दुइटै फेल हो।
फेलै भन्नाले फेल होइन, मेरो केही छैन किडनीको औषधि। मेरो चाहिँ यो टिबी भएको पहिला, टिबी चाहिँ क्योर भयो। टिबीले इन्फेक्सन गरेको थियो कि किडनीमा घाउहरू भएर, अनि त्यो चाहिँ अलिकति डिस्टर्ब भयो कि किडनी, जति फिल्टर गर्नुपर्ने त्यति नगरेको हो।
जति किडनीले फङ्सन गर्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यो काम गरेको थिएन।
काम फिल्टर अब ब्लड र पिसाब छान्ने हो यसले होइन, त्यति काम गर्न सकिरहेको छैन, गरिरहेछ नर्मल तर अलिक कम गरेको हो, त्यही हो होइन। अब अहिले हाम्रो एज अनुसार 80% 90% फिल्टर गर्नुपर्नेमा मेरो चाहिँ कहिले 50, कहिले 55, कहिले 60 यस्तो अप एन्ड डाउन भइरहन्छ कि, त्यो हो, त्यति नै हो।
ल ठिक छ। हजुर हजुर
अरू राम्रो मलाई चाहिँ फाइदै गरेको छ, बेफाइदा केही गरेको छैन यसले। यसले बेफाइदा त गर्दै गर्दैन, यो अर्ग्यानिक चिज हो होइन।
हजुर हजुर हो, ठिक हो।
यो त अब एकदम नेचुरल चिज हो नि त। यो हेर्दा अब त्यहाँ स्पष्ट दिएको छ है, धेरै रिसर्च गरेर खाएको मैले पनि। बिरामीहरूलाई चाहिँ अब म चाहिँ खानु नै भन्छु, यो किडनी मात्रै होइन, अरू सुगर प्रेसर होइन, जति पनि बिरामीहरू थाइरोइड है, सबैलाई यसले हेल्प गर्छ। अब त्यही हो, सबैले अब एकचोटि राम्रोसँग रिसर्च गरेर खानु होला भन्न चाहन्छु म, यही हो।
उहाँको बसाइ भनेको चाहिँ बेल्जियममा हो। उहाँ 26 वर्षदेखि बेल्जियममा बस्नुहुन्छ। समग्र सबै परिवार उहाँको उतै नै अब सेटअप छ भनौँ न। बाँकी उहाँ चाहिँ दसैँ तिहार मनाउनको लागि नेपाल आउनुभएको। अब फेरि हालसाल अब 10-12 दिनपछि फेरि उहाँ रिटर्न जानुहुन्छ र प्रोडक्ट उहाँले नियमित खानुहुन्छ। अब उता नपाए यतैबाट पनि हामीले अब खासमा दमक सर्भिस सेन्टरमा चाहिँ हामीले यही कुरा राख्न पनि होइन, अब बाई the way भोलिका दिनमा उता युरोप कन्ट्रीतिर अलिक असहज भयो भनेदेखि यहाँबाट पनि हामीले पठाउने व्यवस्थापन गर्ने भन्ने एउटा त्यो पनि यहाँ कुरो राख्ने भन्ने एउटा त्यो तयारीका साथ उहाँले अर्को एडभाइस के दिनुभयो भनेदेखि चाहिँ समग्र समस्या भएका मान्छेले चाहिँ यो प्रोडक्ट खाँदाखेरि चाहिँ पक्कै पनि हामी स्वास्थ्यमा हामीले सुधार गर्न सक्छौँ र यो डिएक्सनको प्रोडक्टले कुनै औषधि होइन, यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ इम्युनिटी पावर बढाउने हो र हाम्रो शरीरमा तपाईँको मेन्टेनेन्स गर्ने हो। हाम्रो शरीरमा भएको दूषित केमिकलहरूलाई चाहिँ बाहिर, टक्सिनलाई चाहिँ बाहिर निकालेर हाम्रो सम्पूर्ण जति पनि सेलहरू छन् त्यसलाई सक्रिय बनाएर एक्टिभ बनाएर चाहिँ हाम्रा जति पनि शरीरका अङ्गहरू छन् राइट वेमा चाहिँ काम गराउने हाम्रो गानोडर्मामा चाहिँ त्यो पावर भएको कारणले गर्दा चाहिँ उहाँले भने जस्तै यो चाहिँ सबैले खानुपर्छ, यो त्यो भन्ने कुरो होइन, समग्र रोगीले निरोगीले सबैले खाँदा चाहिँ राम्रो हो भनेर चाहिँ उहाँले आफ्नो भनाइहरू राख्नुभयो। र फेरि पनि उहाँलाई मैले यति नै भन्न चाहन्छु होइन, यो प्रोडक्टहरू अब उहाँलाई मैले फेरि भने निरन्तर यसलाई लिइरहनु होला र भगवान्सँग यही प्रार्थना छ सधैँ स्वास्थ्य रहनुहोस् र यो सधैँ स्वास्थ्य रहनुहोस्, खुसी रहनुहोस् र यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। र हामी अहिले चाडबाडको मुखमा पनि छौँ, अब पर्सि निकोर्सीतिर भाइटिका पनि हो। उहाँ नेपाल आएर चाहिँ समग्र आफ्नो सम्पूर्ण परिवारसँग चाहिँ भेटघाट गर्नुभयो छोटो समयको लागि आएर पनि, र मलाई पनि भेट्ने एउटा अवसर दिनुभयो। उहाँ हाम्रो कृपा सिस्टरलाई चाहिँ मेरो तर्फबाट नमस्कार, गुड मर्निङ डिएक्सन। र आउने दिनमा यसरी नै फेरि हामीले भेट्ने हजुरसँग मौका मिलोस्। कुराकानी त हाम्रो वाट्सएपमा भइरहेको हुन्छ र फेरि पनि हजुरलाई आउँदै गरेको भाइटिकाको एकदमै धेरै धेरै दीपावलीको शुभकामना। सधैँ स्वास्थ्य रहनुहोस्, सधैँ खुसी रहनुहोस् भन्दै म उहाँसँग छोटो वार्तालाप यहीँ अन्त गर्न चाहन्छु। Good morning DXN.